नमस्ते फ्रम काठमाडौँ। अहिले चाहिँ होइन हामी चाहिँ बल्खु चोकमा होइन, हामी चाहिँ बसाइ चाहिँ बल्खु हो नि त। सो अब चाहिँ हामी चाहिँ टुर चाहिँ स्वयम्भूको, हामी स्वयम्भू जाने होइन त, स्वयम्भूको टुरमा टक्क ए यताबाट बाटो क्रस गरौँ अनि जाउँ है त।
अँ हो।
ओके, फाइनली हामी चाहिँ बसको यात्रा। फाइनली रूपमा हामी चाहिँ होइन बसबाट ट्याक्क झरेर अब स्वयम्भूको यात्रा हुन्छ। अब हेरौँ स्वयम्भू मजाले घुम्ने हो टक्क लाएर। यतिखेर चाहिँ हामी ठाउँमा चाहिँ म चाहिँ आइसकेँ। अब हेरौँ ब्याकग्राउन्डमा देखिरहनु भएको छैन बुद्ध पार्क टक्क। अब यहाँ पनि मजाले घुम्ने हो। त्यसपछिबाट भनेको यहाँबाट फेरि हामी स्वयम्भू जान्छौँ अनि ट्याक्क घुम्ने हो है मस्तसँग। आज हुन त पहिला पनि मैले यो स्वयम्भूको भिडियो चाहिँ अपलोड गरेको थिएँ, तर त्यहाँ चाहिँ कसो भन्दा क्वालिटी त्यति राम्रो आएको थिएन। यसपालिको भिडियो चाहिँ लगभग राम्रै हुन्छ होला, हेरौँ, आशा गरौँ। यसपालिको भिजिट स्वयम्भूनाथको दर्शन पनि गर्ने हो टक्क लाएर। अनि आशा छ आजको भिडियो राम्रै हुन्छ होला, हेरौँ। अब ब्याकग्राउन्डमा चाहिँ पुरा होइन फोटो खिच्नेहरूको लाइन धेरै होइन, सबजना फोटो खिच्ने, हामी दुईजना चाहिँ चट्ट घुम्ने होइन। हाम्रो पनि फोटो त खिच्दैन होइन, खिचेर मजाले हामीले फोटो खिचिसक्यो। अब मास्क चाहिँ अनिवार्य रहेछ होइन यतातिर, सो मास्क चाहिँ यहाँ झुन्ड्याउनु पऱ्यो। अनि मान्छेले खोइ मास्क भन्यो भने चाहिँ यस्तो गरेर लाउनु पऱ्यो होइन। सो यहाँ मजाले हामी चाहिँ फोटो पनि खिचिसक्यो। हाम्रो फोटो चाहिँ कहाँ आउँछ अरे? फेसबुकमा आउँछ,
भ्लगमा।
भ्लगमा आउँछ होइन। ब्याकग्राउन्डमा सब फोटो खिच्नेको मात्र छ होइन। अनि हामी यताबाट घुम्थ्यौँ, यताबाट हो। यतिखेर चाहिँ हामी चाहिँ मस्त घुमिराखेको छौँ होइन, सबजना घुम्ने त्यस्तै हो। अब रमाइलो भइरहेछ। अब यसपछिको हाम्रो यो बुद्ध पार्क हो होइन, बुद्ध पार्कमा हामी घुमिराखेको छौँ। अब यो बुद्ध पार्क घुमिसकेपछि चाहिँ त्यसपछिबाट चाहिँ हामी स्वयम्भू जान्छौँ। अनि स्वयम्भूको नि राम्रो राम्रो दृश्यहरू के के छ सबै क्याप्चर गर्ने हो। अनि उसलाई चाहिँ खुब मन परेको होइन यो फोटो खिच्यो भनिरहेको छ। सो म चाहिँ कपी गरेर भिडियो गरिदिइरहेको छु आज उसलाई। ओ
पहिला मालाहरू भेटिदियो नि सही।
फाइनली बुद्ध पार्क मजाले घुमियो होइन। अब सो हाम्रो चाहिँ भाइ आउँदैछ, भाइलाई हल्का वेट गर्ने हो तल गएर। त्यसपछि भाइ आउने बित्तिकै चाहिँ हाम्रो यात्रा भनेको चाहिँ फेरि स्वयम्भुनाथ दर्शनको हुन्छ। त्यसपछिबाट हामी चाहिँ स्वयम्भूमा ट्याक्क स्वयम्भू गएर त्यहाँको भिडियोहरू गर्ने हो अनि भ्लगहरू पनि बनाउने हो। यहाँ चाहिँ यसको त मुखै भत्काएर रहेछ यार बिचरा। बुद्ध पार्क मजाले घुमेर चाहिँ अब भाइ आउँदैछ उताबाट चाबेलबाट होइन, त्यही भएर हामी चाहिँ यहाँ वेटिङ गर्न लागेको। सो अब यहाँ एकछिन वेटिङ गरेर बस्ने हो, टक्क वेटिङ गरेर त्यहाँ बस्ने हो। यहाँ चाहिँ पहिला ठुलो पिपलको रुख थियो होइन, सो अहिले चाहिँ काटेछ, नत्र यहाँ बस्नलाई क्या रमाइलो हुन्थ्यो नि त। सो अहिले चाहिँ यहाँ बस्ने हो। अब टक्क भाइ आइसकेपछि फेरि हाम्रो यात्रा चाहिँ स्वयम्भूको यात्रा हुन्छ। अब हामी चाहिँ यहाँनिर कुरेर बस्ने हो ट्याक्क लगाएर। फाइनली अहिले चाहिँ ट्याक्क भाइ पनि आइपुगेछ होइन, भाइसँग पनि भेट भयो। अब चाहिँ हाम्रो यात्रा भनेको स्वयम्भूको हुन्छ। ट्याक्क अब स्वयम्भू यतिखेर म चाहिँ हिँडिराखेको छु मस्त बाटै बाटो ट्याक्क लगाएर होइन।
छैन बोक्नु
भिडभाड चाहिँ निकै रहेछ। सो म चाहिँ यतिखेर स्वयम्भू जाँदैछु। अब त्यहाँ गएर घुम्ने हो मजाले। पहिला चाहिँ यो तीर्थ टन्न बजार हुन्थ्यो होइन, पसलहरू हुन्थ्यो, अहिले चाहिँ छैन रहेछ। सो पहिला जस्तो केही रहेनछ अहिले चाहिँ, नत्र भने यो तीर्थ पुरै पसलै पसल हुन्थ्यो। पहिला जस्तो अब पसलहरू बाटोमा चाहिँ छैन रहेछ भनौँ न। देवशिका कस्तो लागिरहेछ?
अचम्म लाग्यो, सबै लाग्यो।
कालो चस्मा लगाउने हो कि?
नलाउने मेरो आफ्नै छ।
म चाहिँ माथि फेरि पानी पाउँदैन होइन, जस्तो लाग्यो यहाँ आएर पानी लिएर जानु लागेको। दिदी पानी कसरी हो? 25 एक बोतल दिनु न। Thank you. हजुर 20 रुपियाँको
अनि
खाउँ न।
20 रुपियाँ
ओके धन्यवाद धन्यवाद।
एउटा 20 रुपियाँ हो।
म चाहिँ गर्मी लाग्दिरहेको क्या हल्का। अनि जाँदा जाँदा बाटोमा कुल्फी। छ छ छ
म त यो कलर फोन आयो।
जबरजस्ती खोज्दिने हो।
Thank you. Photo त नखिच्नु रे। दे भाइ दे. गाला पकाइदिन्छु।
ओ फेरि यसले मलाई 70,000 घाटा लाउँछ। फाइनली रूपमा हामी चाहिँ यहाँ स्वयम्भू स्तूपा पुग्न लाग्यो। यतिखेर हिँड्दैछौँ मजाले होइन, पुग्न लागेको छ। अब चाहिँ हामी स्वयम्भू पुग्यो। अब यहाँनिर होइन, यहाँ सिक्का फाल्ने ठाउँ।
यो छिराउन
यहाँनिर चाहिँ सिक्का कोइनहरू who is lucky भन्ने कुरा हो यहाँ पनि होइन। त्यहाँ एउटा भाँडा छ होइन, त्यहाँनिर चाहिँ सिक्का फाल्ने ठाउँ हो है यो चाहिँ स्वयम्भूको। त्यहाँ सिक्का जल्यो, त्योभित्र पसाउनु सक्यो। सो त्यो चाहिँ लक्की भन्ने एउटा भनाइ छ। यो नदीभित्र क्या धेरै छ कि सिक्कै सिक्का। यतिखेर चाहिँ स्वयम्भूको टपमा हामी चाहिँ जाँदैछौँ होइन। बुद्ध पार्क पनि घुमियो, त्यसपछिबाट त्यो विश्व शान्ति भन्ने ठाउँ, त्यहाँनिर अब कोइन फाल्ने ठाउँ भनौँ न, who is lucky भन्ने कुरा हुन्छ, त्यहाँ पनि हेरियो। अहिले चाहिँ स्वयम्भूको उकालोमा वाउ, सब बुद्धिस्ट कल्चरल चिजहरू रहेछ है। स्वयम्भू घुमघाम। अब चाहिँ मुख्य स्तूपातिर जाँदै हो।
आज जो स्वयम्भूनाथको दर्शन पनि गरियो होइन, मस्त घुमियो, खुसी लाग्यो, रमाइलो लाग्यो। तपाईँहरूलाई नै आजको भ्लग लगभग राम्रै लागिरह्यो होला, मन परिरहेको होला होइन, जस बबाल लाग्यो।
म यहाँबाट खिच्छु नि एउटा फोटो यता खिच्छ के हो सुन्यौ?
न आज चाहिँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ होइन स्वयम्भूनाथ। सो आजको भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई होइन, प्रतिक्रिया दिनु होला होइन, कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। सो म चाहिँ यतिखेर स्वयम्भू गुम्बा मजाले घुमिरहेको छु। यहाँ चाहिँ बुद्धिस्ट मात्र नभएर सबै कल्चरको मान्छेहरू आउने, घुम्ने, रमाइलो गर्ने होइन हुन्छ यहाँ चाहिँ। जस्ट
भाइ सानो बिरालो।
के गरेको?
फोटो खिच्नु, फोटो खिच्नु तयारी भयो।
म चाहिँ स्वयम्भूको दर्शन सकेर यहाँबाट चाहिँ ओह्रालो रहेछ होइन, सिधा तलसम्म तलसम्म है, ओह्रालै ओह्रालो, टप स्टेप स्टेप है, यो बाटो जाँदैछु। अनि मेरो वाइफहरू चाहिँ आइरहेको छ मजाले हिँडेर। कस्तो लागेको छ? डर लाग्यो रे?
डर लाग्यो ओह्रालो झर्नु, डर लाग्यो।
बताउनु त होइन यहाँ रहेछ नि। फाइनली रूपमा हाम्रो चाहिँ स्वयम्भूनाथको भ्लग पनि आजलाई सकियो। अब फेरि अर्को ठाउँको भ्लग आउँछ होइन, अर्को ठाउँको भ्लग छिटै आउँछ। हामी चाहिँ स्वयम्भूनाथ मजाले घुमेर पनि त्यहाँनिर के के देख्छ हेरेर पनि फर्किसकियो। अब नेक्स्ट भ्लग चाँडै आउँछ, प्रतीक्षा गर्नुहोला भन्दै अहिलेको भ्लगबाट चाहिँ हामी छुट्छौँ है त।